नमस्कार। नववर्ष 2083 साल वैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। कन्या राशि हुने महानुभावहरूका लागि यो वैशाख महिनामा के कस्तो फल प्राप्ति हुँदैछ, ग्रह गोचर कस्तो रहेको छ, के कस्ता क्षेत्रमा राम्रो र के कस्ता क्षेत्रमा सतर्क रहनुपर्छ। यदि तपाईले वैशाख महिनामा कुनै विशेष योजना बनाउनु भएको छ भने त्यसका लागि वैशाख महिनामा तपाईले ख्याल गर्नुपर्ने कति गते तपाईका लागि चाहिँ राम्रो, कति गते नराम्रो रहेको छ, विशेष उपाय के रहेको छ, यो सबै विषयमा हामीहरूले चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले लाभ लिन सक्नुहुनेछ। वैशाख महिनालाई धार्मिक मान्यता अनुसार, ज्योतिषशास्त्र अनुसार अत्यन्तै विशेष महिनाको रूपमा लिएको छ। महिनाहरूको राजा भनेर पनि वैशाख महिनालाई भनिन्छ र ज्योतिषशास्त्रमा नवग्रहको राजा सूर्य ग्रह वैशाख महिनामा आफ्नो उच्च राशि मेष राशिमा रहँदै गर्दा कन्या राशिका लागि आफ्नो राशि लग्नबाट अष्टम भावमा सूर्यको गोचर हुनेछ। हुन त द्वादश भावको मालिक अष्टममा गएको छ, 6, 8, 12 को मालिक त्यही ठाउँमा भयो भने विपरीत राजयोग हुन्छ भनेर बताइएको छ। त यहाँनिर एक किसिमको विपरीत राजयोग कन्या राशि हुने महानुभावहरूका लागि बनिराखेको छ भने अर्कोपट्टि वैशाख 6 गतेबाट शुक्र ग्रह वृष राशिमा आउँदै गर्दाखेरि भाग्यस्थानमा रहनेछ। त यहाँ हेर्दाखेरि सबभन्दा पहिला सूर्यको फल, द्वादशको मालिक अष्टममा गएर उच्च भएको छ। यसले अलिकति तपाईको लगानीमा वृद्धि हुने देखिन्छ, खर्चमा वृद्धि हुने देखिन्छ भने यो वैशाख महिनामा तपाईको आम्दानी र खर्च लगभग लगभग बराबर हुने देखिन्छ। तपाईले विशेष क्षेत्रहरूमा, वैदेशिक यात्रामा, वैदेशिक व्यापारमा, वैदेशिक कार्यहरूमा तपाईले लगानी गर्ने सङ्केत देखिएको छ र अन्य क्षेत्रमा पनि तपाईको लगानी एकदम बढ्नेछ, जहाँ तपाईले सोचेभन्दा धेरै लगानी हुन्छ भन्ने देखिएको छ र तपाईको स्वास्थ्यमा पनि खर्च हुन सक्ने देखिन्छ। एउटा कुरा। अर्को कुरा, अष्टमको सूर्यलाई त्यति राम्रो मानिँदैन। अष्टमको सूर्य भन्ने बित्तिकै केही हानि नोक्सानी कष्टहरू चाहिँ हुन सक्ने सङ्केत यसले चाहिँ गर्दछ। अष्टमको सूर्यले तपाईको चाहिँ केही केही क्षेत्रहरूमा हानि नोक्सानी कष्टहरू हुन सक्छ र तपाईको पहिलादेखि सञ्चित रहेको धन हराउन सक्ने, चोरी हुन सक्ने, बहुमूल्य वस्तुहरूमा चाहिँ हानि हुन सक्ने खालको समय तपाईका लागि भएका कारणले गर्दाखेरि तपाईहरू अलिकति सतर्क रहनुपर्ने देखिन्छ। तपाई यात्रा गर्दै हुनुहुन्छ भने अब यो एकदम ख्याल गर्नुहोला, बार बेलाहरू विचार पुर्याएर चाहिँ मात्रै यात्रा गर्नुहोला। कन्या राशिका लागि अष्टमको सूर्यले चोटपटकको पनि सङ्केत गर्दछ, वस्तु हराउने कुराहरूको सङ्केत गर्दछ, यो करेन्टहरू लाग्न सक्ने, कहीँ कतै आगलागीहरू हुन सक्ने कुराहरू पनि सङ्केत गरेको छ। इत्यादि सबै कुराहरूलाई मध्यनजर गरेर तपाईले वैशाख महिनामा कदम चाल्नुपर्ने देखिन्छ। सूर्य ग्रह अत्यन्तै अशुभ भएका कारणले गर्दाखेरि सूर्य ग्रहको शुभताका निमित्त तपाईले सूर्य ग्रहको सामान्य स्वस्ति शान्ति अथवा आदित्य हृदय स्तोत्र पाठ गराउन सक्नुहुन्छ र हरेक दिन सूर्यलाई जल चढाउन सक्नुहुन्छ तामाको कलशमा थोरै रातो अबिर मिसाएर भने तपाईले आइतबारको व्रत पनि बस्न सक्नुहुनेछ। अलिकति सूर्य ग्रह केही रूपमा चाहिँ अशुभ पनि छ। विपरीत राजयोग कारक भएको कारणले गर्दाखेरि आफूले सोचेभन्दा विपरीत क्षेत्रमा चाहिँ लाग्नुपर्ने स्थिति पनि गराउन सक्छ। एकदम स्थिति पोजिटिभ भए पनि, स्थिति चाहिँ राम्रै फल आए पनि आफू चाहिँ अलिकति चाहिँ त्यसप्रति चाहिँ पूर्ण रूपमा सन्तुष्टि नहुने हो कि भन्ने स्थिति वैशाख महिनामा भएका कर्महरूलाई तपाईलाई चाहिँ जनाउन सक्छ। र कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसमा तपाईका लागि केही चुनौतीहरू चाहिँ बढ्न सक्ने देखिन्छ। तर एउटा ग्रह सूर्य ग्रह अशुभ हुँदै गर्दाखेरि वैशाखको 6 गतेबाट फेरि शुक्र ग्रह भाग्यस्थानमा आएर आफ्नै राशिमा बस्नेछ। भाग्यस्थानमा आएको शुक्र ग्रह तपाईका लागि धन, बाढी, कुटुम्बको मालिक ग्रह शुक्र ग्रह अब भाग्यस्थानमा गएको छ, भाग्यस्थानकै मालिक पनि हो। त भाग्यस्थानको मालिक भाग्यस्थानमै बसेको छ हुँदाखेरि आय आम्दानीका स्रोत पनि बढ्ने, बोलीको प्रभाव रहने, कुटुम्बले साथ दिने है, आफन्तजन इष्टमित्र कुटुम्बहरूले साथ सपोर्ट गर्ने सङ्केत पनि गरेको छ। देवीको कृपा अत्यन्तै रहने देखिन्छ। माता नवदुर्गा भवानीको आराधना गर्नुभयो भने पक्कै पनि तपाईँलाई केही हदसम्म राम्रो पनि हुनेछ। कन्या राशि हुने महानुभावहरूका लागि सूर्यले एकातिरबाट हानि नोक्सानी हुने सङ्केत गरिराखेको छ भने शुक्रले भने त्यसलाई रोकटोक गर्ने देखिन्छ। अब परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुँदैछन् भने केही सजग रहनुहोला। समग्रमा हेर्दाखेरि कन्या राशिका लागि मध्यम किसिमको चाहिँ समय हो। स्वास्थ्यमा केही बाधाहरू चाहिँ रहन सक्छन्। कहीँ यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो स्वास्थ्यप्रति पनि सजग रहँदै खानपानमा विचार पुर्याउनु होला। विदेशको क्षेत्रमा हुनुहुन्छ भने विदेशमा रहेका व्यक्तिहरूले लगानी यता त्यता गर्दाखेरि ख्याल गर्नुहोला। अब तपाईँहरूका लागि वैशाखको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा म चर्चा गर्छु। त्यसभन्दा पहिला वैशाख महिनाका केही विशेष चाडपर्वहरूको विषयमा जानकारी गराउँदछु। वैशाख महिनाको 1 गते नयाँ वर्षको सुरुवात वैशाखी सङ्क्रान्तिको दिन। यहाँहरू सम्पूर्णलाई नयाँ वर्षको फेरि पनि शुभकामना छ। 2 गते प्रदोष व्रत, 4 गते आमाको मुख हेर्ने दिन, दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन भनेर हामी बुझ्दछौँ। वैशाखको 6 गते परशुराम जयन्ती, 7 गते अक्षय तृतीया, 8 गते मङ्गल चतुर्थी पर्न गएको छ। मङ्गल चतुर्थीको व्रत बस्न खोजेका जनहरूका लागि 8 गते एकदम राम्रो छ भने 22 गते पनि मङ्गल चतुर्थी पर्न गएको छ। त्यस्तै गरेर तपाईँका लागि 14 गते मोहिनी एकादशी व्रत पर्न गएको छ भने वैशाखको 18 गते पूर्णिमा व्रत, वैशाखी पूर्णिमा, चण्डी पूर्णिमा पर्न गएको छ। वैशाखको 22 गते मङ्गल चौथी रहन गएको छ भने वैशाखको 30 गते अपरा एकादशी व्रत र 31 गते प्रदोष व्रत पर्न गएको छ। अब तपाईहरुका लागि कस्तो रहेको छ भनेर चर्चा गर्दै गर्दाखेरि वैशाखको 1 2 3 4, 1 2 3 4 यो 4 दिन राम्रै देखिन्छ भने वैशाखको 5 गते र 6 गते तपाईका लागि केही हदसम्म हानि नोक्सानी कष्टहरू हुन सक्छ। विशेष गरेर वस्तु हराउने, चोरी हुने जस्ता कुराहरू हुन सक्छन्, ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि तपाईको लागि 6 7 8 सरी 7 8 9 10 11 12 गतेसम्मको दिन तपाईका लागि राम्रो छ। वैशाख महिनाको 13 गते 14 गते, वैशाखको 13 र 14 गते तपाईलाई केही हानि नोक्सानी कष्टहरू हुन सक्छन्, ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि 15 16 17 18 19 20 21 22 23 24 25 बाँकी रहेका दिनहरू सबै दिनहरू राम्रो रहेका छन्। विशेष उपाय भनेको तपाईले सूर्यदेवको आराधना गर्नु नै तपाईका लागि एकदम राम्रो हुन्छ। प्रत्येक दिन सूर्यलाई थोरै रातो अबिर मिसाएर अर्घदान गर्नुहोस्। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्, राम्रो हुनेछ। पक्कै पनि हामीले कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो छ भनेर प्रस्तुत गरेको यो राशिफल तपाईलाई जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस्तै दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल हेर्नको लागि तपाईँ हाम्रो यो च्यानलमा जोडिन सक्नुहुनेछ। तपाईँ पनि आफ्नो चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाएको छैन बनाउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर रहेका जनले वाट्सएपमा भाइबरमा जोडिएर हाम्रो स्क्रिनमा रहेको यो स्क्यानरमा स्क्यान गरी सिधै वाट्सएपमा जोडिएर पनि तपाईँले चिनाटिपन कुण्डली हेराउन तथा अन्य विषयमा सल्लाह गर्न सक्नुहुनेछ। कुनै समस्यामा हुनुहुन्छ, समस्याको समाधान खोजिरहनु भएको छ भने पनि तपाईँ हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श साथसाथै तपाईँले वास्तु परामर्श समेत लिन सक्नुहुनेछ भन्दै अहिले बिदा हुन्छु। नमस्कार।